2025 मालाकाण्ड डे हाम्रो पल्टनको 139औं वर्षगाँठको शुभ अवसरमा टाढा टाढाबाट पाल्नुभएका सम्पूर्ण साहबहरू, पदाधिकारीहरू, पाहुनाहरू, दिदीबहिनी, सल्लाहकारज्यूहरू, क्षेत्रीय सदस्यहरू, लेखा समितिका संयोजक तथा सदस्यहरू, सम्पूर्ण सदस्यहरू, महिला उपसमितिका संयोजक, सल्लाहकारज्यूहरू र महिला समितिका सम्पूर्ण सदस्यहरू, सबै नानी बाबु, आमा बुवाहरू र नयाँ आगन्तुक नयाँ प्रवेश गर्न पाल्नुभएका हाम्रा समकक्षका दिदीबहिनीहरूमा म यस 25 गोर्खा राइफल पूर्व सैनिक बुटोल परिवारको तर्फबाट म कार्यक्रम सञ्चालक यसै संस्थाका सहसचिव क्याप्टेन इन्द्रबहादुर राणाको तर्फबाट बिसी पल्टनको 139औं वर्षगाँठको उपलक्ष्यमा यस दियालो फुडल्यान्ड बुटोल कालिकानगरमा सम्पूर्णजनामा धेरै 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 शुभकामनासहित हार्दिक स्वागत गर्दछु। साथै सबैजनामा नमस्ते, राम राम। आजदेखि 140औं वर्षमा प्रवेश गरेको सबैलाई जानकारी नै छ। जति पनि नेपालभरि छरिएका हाम्रो साहबहरू हुनुहुन्छ, काठमाडौँ, पोखरा लगायत हाम्रो यही बुटोल, चितवन, पूर्व पश्चिम जतासुकै आज भव्य र सभ्यका साथ मनाउन लागिरहेका छौँ। अलिकति छोटो छोटो गरिकन हामीले टाइममा भरिसके समापन गर्ने जमर्को गर्ने नै छौँ। र अहिले भने कार्यक्रमलाई विधिवत तथा औपचारिक तरिकाले चलाउनका लागि यस सभामा सभाध्यक्षको जरुरी परेको हुँदा यस कार्यक्रमको सभाको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि यसै 25 गोर्खा राइफल फ्रन्टियर फोर्स पूर्व सैनिक बुटोल परिवारका अध्यक्ष श्री क्याप्टेन यमबहादुर थापाज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजका केन्द्रबन्दु तथा प्रमुख अतिथि अनेरी नायक सुधार श्री दिलबहादुर थापाज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ अलिकति ढिलो हुन कारणले बाटोमा आउँदै हुनुहुन्छ र उहाँ आएपछि फेरि दोबारा आसन ग्रहणको क्रम जारी नै रहनेछ। यसै गरी विशिष्ट अतिथिमा अनेरी क्याप्टेन तुलसीराम थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि हुनुहुन्छ यसै संस्थाका निवर्तमान अध्यक्ष तथा सल्लाहकार श्री दुर्गाबहादुर राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व संस्थापक सचिव हाल सल्लाहकार अनेरी क्याप्टेन सहवीर थापाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार ओमबहादुर गुरुङलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हलदार एकबहादुर गुरुङलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हलदार एकबहादुर गुरुङ। यसै गरी टेक प्रसाद गुरुङज्यू, अनेरी सुब्दार मेजर श्री गिरिप्रसाद राणाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी उपाध्यक्ष तथा यसै संस्थाका ऋण समितिका संयोजक अनेरी क्याप्टेन लोकबहादुर पुनलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लेखा समितिका संयोजक सुब्दा मेजर अनेरी लेफ्टिनेन्ट कृष्ण कुमार थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थापक लेखा संयोजक सुबेदार हरिबहादुर थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थापक कोषाध्यक्ष हवलदार भीमबहादुर गौचनज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा आएर। यसै गरी महिला उपसमितिका सदस्य श्री शान्ता श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री मुक्ति चौतारेज्यू सायद उहाँ आउन नहुने भएर आउनु भएको छैन होला। त्यसै गरी Subedar major and honorary captain Harshabahadur Rana ज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। 58 655 लेस हलदार नवीन तिवारी हेडक्वार्टर कम्पनी र 54 58 980 नायक मनोज बाह्रघरे हेडक्वार्टर कम्पनी पनि यहाँ आउनुभएको छ भने हामीलाई पल्टनदेखि अवकाशमा आउनुभएर हामीलाई कोसेली पनि लिएर आउनुभएको छ। उहाँहरू दुवैजनालाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। नवीन तिवारीज्यू, नायक मनोज बाह्रघरे। यसै संस्थाका वरिष्ठ उपाध्यक्ष अनेरी सुब्दार मेजर श्री गिरिप्रसाद राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालक यस पूर्व गोर्खा सैनिक 25 गोर्खा राइफल फ्रन्टियर फोर्सका सहसचिव क्याप्टेन इन्द्रबहादुर राणाज्यू। कति सुन्दर आमा नेपाल, शिरमा सुन्दर श्वेत हिमाल, कोल्टामा शिशु साथ लिकन माया ममता पूर्ण भइकन पश्चिम कोल्टो फर्किरहेकी दायाँ करले गाल थमी सधैँ रसी आमा नेपाल, प्रियदर्शी आमा नेपाल। हो, यही सुन्दर शान्त नेपालका वीर गोर्खालीहरू भारतीय सेनामा सेवा गरी आज हामी यस बुटोल उपमहानगरपालिका वडा नम्बर 11 कालिकानगर स्थित यो डियालो फुडल्यान्ड पार्टी प्लेसमा 139औँ मालकान्दा डे सभ्य र भव्य रूपमा सुसम्पन्न गर्न उपस्थित भएका छौँ। आजको यस गरिमामय एवं ऐतिहासिक कार्यक्रमका सभाध्यक्ष गर्नुभएका यसै समितिका अध्यक्ष क्याप्टेन एमबहादुर थापाज्यू, यसै गरी आजका केन्द्रबिन्दु प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, महिला समन्वय समितिका अध्यक्ष एवं सल्लाहकारज्यूहरू, कार्य समितिका सदस्यहरू, यसै गरी यस कार्य समितिका सम्पूर्ण पदाधिकारी, कार्य समितिका सदस्य र यो 25 गोर्खा राइफल फ्रन्टियर फोर्स बुटोल परिवारका सम्पूर्ण क्षेत्र संयोजकहरू, साथै उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो अभिवादन व्यक्त गर्न चाहन्छु। आज मिति 2082 साल कार्तिकको 24 गते, तदनुसार इस्वी सम्वत 2025 10 नोभेम्बरको दिन 1886मा हाम्रो स्थापना दिवस भएको थियो। र इतिहासलाई पल्टाएर हेर्ने हो भने हाम्रो पल्टनले धेरै नै कार्य गरेको छ। त्यो के के कार्य गरेको छ भन्ने मैले एउटा कविता लिएर आएको छु, तर समयको अभावले आज मैले वाचन गर्न चाहेन। कारण किनभने हाम्रो यो कार्यक्रम ठिक 10:30 बजे सञ्चालन हुनुपर्ने थियो, तर अहिले हेर्दाखेरि ठ्याक्कै 12 बजे भनिन्छ सरदारको टाइम भइसकेको छ। हजुरहरू टाढा टाढाबाट यहाँ उपस्थित हुनुभएको छ, भोक पनि लागिसक्नेवाला छ, तर यो राइजिङ डे सालमा एकपल्ट मात्रै आउँछ। हजुरहरू धेरै यो मालखाना डे या राइजिङ डे या स्थापना दिवसको नाममा त्यो भोकलाई टाढै राख्नुपर्छ भन्ने कुरा पनि प्रतिबद्ध गर्न चाहन्छु। र मैले आज जति पनि यस 139औँ मालखाना डे स्थापना दिवस या राइजिङ दिवसको शुभ अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई मैले स्वागत गर्दै म यस संस्थाका वरिष्ठ उपाध्यक्ष सुबेदार मेजर गिरिहाङ चितौरे राणा बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। 25 गोर्खा राइफल फ्रन्टियर फोर्स जिन्दाबाद।
हाम्रा वरिष्ठ उपाध्यक्ष अनेरी सुब्दार मेजर गिरिप्रसाद राणाज्यूले छोटो मिठो र भावनात्मक स्वागत मन्तव्य दिएर गइसक्नु भएको छ। अहिले भने तपाईँ हाम्रै केन्द्रबिन्दु आजका प्रमुख अतिथि श्री अनेरी नायक सुधार दिलबहादुर थापाज्यूको भित्र प्रवेश भइसकेको छ। बिचरा उहाँ बुढो मान्छे अशक्त हुनुहुन्छ। उहाँलाई पनि आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कृपया स्वयंसेवकज्यूहरूले हेल्प गरिदिनु होला।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। झर्नुपर्छ, हिउँले पग्लनुपर्छ, बत्तीले पनि एक दिन निभ्नुपर्छ, सूर्यले अस्ताउनुपर्छ, भने फुलले पनि झर्नुपर्छ। हामीले एक दिन यो संसारलाई छोडेर जानुपर्छ। मान्छे जन्मिसकेपछि मरेर जाने चोला हो, एक दिन जानै पर्छ। सबैजना हाम्रो वीर पुर्खाहरू जो हामी माझ नरहेर हामीलाई छोडेर गइसक्नु भएको छ, ज्ञात अज्ञात सपुतहरू हाम्रो पल्टनको भिक्टोरिया क्रस पाइसकेका साहबहरू अनि जति पनि पितृहरूको नाममा अब हामीले एक मिनट उहाँहरूको आत्माको शान्तिको लागि एक मिनट मौन धारण गरेर उहाँहरूलाई सम्झनु नै पर्छ। कृपया फेरि एकचोटि हजुरलाई उठाउन चाहे र जसको पनि टोपी या दिदीबहिनीको रुमाल छ भने शिरमा नराख्नु होला। मैले समय सुरु भन्छु। सुरु कार्यक्रम रहेको छ, जसलाई समुद्घाटन गर्नको लागि आजको प्रमुख अतिथि अनेरी नायक सुधार श्री दिलबहादुर थापा तथा सभाका अध्यक्ष क्याप्टेन यमबहादुर थापाज्यूले दीप प्रज्वलन गरी कार्यक्रमलाई उद्घाटन गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। साथमा सम्पूर्ण विशिष्ट अतिथिहरू यसमा सरिक भइदिनु होला।
स्वागत छ हजुरलाई भन्दै स्वागत गीतको लागि आउँदै हुनुहुन्छ। कृपया टेक्निसियन भाइले गीत लगाइदिनका लागि अनुरोध गर्छु।
स्वागतम स्वागतम हजुरहरूमा हाम्रो स्वागतम, स्वागतम स्वागतम हजुरहरूमा हाम्रो स्वागतम। पवित्र यो मनबाट नै हजुरहरूमा स्वागतम, स्वागतम स्वागतम अतिथिज्यूहरूमा स्वागतम, स्वागतम स्वागतम अतिथि देवहरूमा स्वागतम। यो देवभूमि, यो तपोभूमि, यो कर्मभूमिमा, यो देवभूमि, यो तपोभूमि, यो कर्मभूमिमा सुन्दरी शान्त विविधताको यो मोक्ष भूमिमा पाल्नुहुने प्रभु प्रिय आत्माहरूमा स्वागतम, स्वागतम स्वागतम हजुरहरूमा हाम्रो स्वागतम, स्वागतम स्वागतम अतिथिज्यूहरूमा स्वागतम। प्रेम एकता बन्धुत्वको भाव बोकी हिँड्ने, शान्ति साथी सद्विचारमा सधैँ रम्न सक्ने, शान्तिका सागर शिव पिताका सन्तानहरूमा स्वागतम, स्वागतम स्वागतम हजुरहरूमा हाम्रो स्वागतम, स्वागतम स्वागतम हजुरहरूमा हाम्रो स्वागतम। पवित्र यो मनबाट स्वागतम स्वागतम।
धन्यवाद छ हाम्रो कार्य सञ्चालक यसै 25 गोर्खा राइफल फ्रन्टियर फोर्सका सहसचिव क्याप्टेन इन्द्रबहादुर राणाज्यू। आजको हाम्रो प्रमुख बिन्दु केन्द्रबिन्दु प्रमुख पाहुना नम्बर 54 54 34 608 अनेरी नायक सुधार आदरणीय बुबा दिलबहादुर थापाज्यू, विशिष्ट अतिथि क्याप्टेन तुलसीराम थापाज्यू अनि विशेष अतिथि आदरणीय दिदी शान्ति श्रेष्ठज्यू, आदरणीय दिदी धनदेवी गुरुङज्यू अनि निवर्तमान अध्यक्ष हाल सल्लाहकार सुदमे हने क्याप्टेन दुर्गबहादुर राणाज्यू, सम्पूर्ण सल्लाहकारज्यूहरू, ज्येष्ठ नागरिकज्यूहरू, मञ्चमा विराजमान हुनुभएको सम्पूर्ण अतिथिगण र महिला समितिका हाम्रा सल्लाहकार तथा सदस्यज्यूहरू, हाम्रो यसै समितिका पूर्व सैनिक 25 गोर्खा फ्रन्टियर फोर्सका वरिष्ठ उपाध्यक्ष लगायत सबै पदाधिकारी तथा सदस्यज्यूहरू अनि हाम्रो छुट्टीबाट पाल्नुभएको जेसो साहब र एनसिओ साहबहरू र हाम्रो यो पूर्व सैनिक 25 गोर्खा राइफल फ्रन्टियर फोर्सको बुवामा दाजुभाइ दिदीबहिनीहरू र हाम्रो यसै संस्थाको सबै क्षेत्रीय सदस्य तथा संयोजक तथा सदस्यज्यूहरू, हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण उपस्थित सम्पूर्णमा अनि हाम्रो टेक्निकल मित्र सबैमा म यसै बुटोल परिवारको अध्यक्ष क्याप्टेन एम बहादुरको तर्फबाट र मेरो परिवारको तर्फबाट हार्दिक नमस्कार टक्राउँछु, स्वीकार्नुहोस्। सर्वप्रथम त म यो हाम्रो आजको 139वां मालकण्डेको पावन अवसरमा सम्पूर्ण हाम्रो अन सर्भिसमा रहनुभएका सबै अल ऱ्याङ्क अफसर जेसिओ एन्ड एनसिओस र रिटायर हाम्रो सबै जेसिओ साहब, एनसिओ साहब र सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, परिवारको तर्फबाट अनि हामी यस पूर्व सैनिक दुई पात गोर्खा राइफल फ्रन्टियर फोर्स बुटोल परिवारका कार्य समितिको तर्फबाट स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण परिवारजनप्रति हार्दिक शुभकामना व्यक्त गर्दछु। शुभकामनाकै सन्दर्भमा धेरै जग्गाबाट आज हाम्रो जस्तो प्रकारले हामीले यहाँ मनाइरहेका छौँ त्यस्तो प्रकारले हरेक जग्गा मनाइरहेका छन्। काठमाडौँबाट सुब्दा मेजर हनेर क्याप्टेन आइबी गुरुङ साहब अनि हाम्रो पल्टनको सुब्दा मेजर बमबहादुर गुरुङ साहब अनि पोखराको सुब्दा मेजर साहब सुदर्शन थापा साहब, चितवनबाट सुब्दा मेजर हनेर क्याप्टेन भरतबहादुर साहब, यस्तै प्रकारले हाम्रो पल्टनको सुब्दा मेजर बेलबहादुर सुस्लिङ साहब लगायत सबले चाहिँ हामीले सबैलाई शुभकामना पठाउनु भएको छ, तपाईँहरू स्वीकार्नुहोला। र तर यस्तो मनाउनको लागि पल्टन फिल्डमा भएको कारणले पल्टनले आज मनाइरहेको छैन, किनकि पल्टन बाहिर एक्सर्साइजमा छ। एसएम साहबसँग मेरो कुरा भएको थियो, त्यो बाहिर एक्सर्साइजबाट आएपछि मात्रै पल्टनले एक दिन हाम्रो मालकण्डे मनाउने छन्। र अर्को म हजुरलाई जानकारी गराउन चाहेँ, हाम्रो यो पुरा हाम्रो नेपालभरिमा जो मनाएको छौँ हाम्रो पूर्व सैनिक दुई पात गोर्खाको पूर्व सैनिकको हाम्रो नारीहरूको लागि एकाबद्ध गर्नको लागि हाम्रो यो साडीको लागि जो उ गरेको थियो डिमान्ड, पुरा नेपालभरिमा जो अहिले हाम्रो महिला दिदीबहिनीहरूले जो साडी लगाउनु भएको छ, पहिला अर्को किसिमको हरियो साडी थियो, अहिले यस प्रकारको हामीले साडी बनाएर लगाएका छौँ। हाम्रो पुरा नेपाल अधिराज्य भएर हामीले यही जो अहिले पिफर कलरको बाउन्ड्री छ त्यो प्रकारको हाम्रो अहिले साडी लागेको छ। र यसमा के छ कि हाम्रो अलिकति बाउन्ड्री चाहिँ अलिकति बनाउनमा चाहिँ हामीले दिएको ठुलो साइजको थियो, त्यसमा अलिकति सानो चाहिँ हाम्रो पिफर कलरको भयो। र त्यसमा हाम्रो संयोजक साहबहरू, हाम्रो क्याप्टेन अनिल क्याप्टेन सुदमे अनिल क्याप्टेन दुर्गाबहादुर साहब, हाम्रो श्याम श्रेष्ठ साहबज्यू र महिला समितिको हाम्रो शान्ति श्रेष्ठज्यू, तारा म्याडमज्यूहरू जो पनि हाम्रो महिला समितिका हाम्रो जो साडीको लागि हामीले उपसमिति गठन गरेका थियौँ, उहाँहरूले बहुत कष्ट गर्नुभयो। र हाम्रो कोषाध्यक्ष जब यो साडीलाई बनाउने बेलामा हाम्रो ढिलो भइसक्यो, त्यसो बेला जब उ गर्दाखेरि पनि नआएर एकदम उनले आलमटोल टालमटोल गरेर उसले चाहिँ समयलाई हाम्रो लास्ट टाइममा दीपावलीको समयमा मात्रै हाम्रो यो साडी आइपुग्न भयो। र त्यो समयमा हाम्रो कोषाध्यक्ष सुब्दा मेजर मधु श्रेष्ठ साहब उहाँको फ्यामिलीको मिसेसको खुट्टाको प्रब्लम हुँदाहुँदै पनि बहुत उहाँले धेरै मेहनत गरेर चाहिँ हामीले पुरा हाम्रो नेपाल पूर्व पश्चिम पोखरा काठमाडौँ स्याङ्जा पुरामा पठाउनको लागि लगभग हामी हप्ता दिन खटिएर तिहारको बेलामा खटिएर चाहिँ हामी यो सबै उसमा उ गराएर पुर्याएर आज यो साडी हामीले यहाँ लगाएर देखाउन पाएको छौँ। र यसको लागि जो हाम्रो साडी समितिको संयोजक बनाएको थियौँ उहाँहरूप्रति बहुत बहुत धन्यवाद। र हामीले यो जति पनि हाम्रो एकत्र भएर हामीले कार्यक्रम गर्दा त्यतिखेर सबै पल्टनको सबै इलाकाको एकदम हुँदा एकदम राम्रो देखिन्छ भनेर यो साडी हामीले बनाएका छौँ। कुछ साडीहरूमा अलिकति नुक्स आएको छ, त्यो नुक्स भएको साडीहरूलाई हामीले वापिस गर्ने जमर्कोमा छौँ। र धेरै फल्ट भएमा तपाईँहरूले यो पनि तपाईँहरूले धेरै फल्ट छ भने त्यसको लागि हामीलाई जम्मा गरिदिनु होला। र बाँकी उसमा पनि हाम्रो पोखराबाट पनि हाम्रो अलिकति कुछ साडीहरू आएको छ, पैसा हामीले दिएको छैनौँ, अलिकति मात्रै हामीले 40,000 पैसा हामीले दिने बाँकी छ र त्यो चाहिँ डिफेक्टलाई त्यसलाई हामीले चाहिँ कुराकानी गरेर हामीले मिलाउनेछौँ। अब यसमा के छ कि अलिकति डिफेक्ट र हामीले भनेको डिजाइनको मुताबिक नआएको हुनाले पहिला हामीले 1500को साडीमा उ गरेको थियौँ र पछि हामीले यो साडीलाई 1395 रुपियाँ मिन्स हाराहारी 1400 रुपियाँमा यो साडी हामीले तपाईँहरूलाई उपलब्ध गराएका छौँ। यो म सबभन्दा पहिला यो साडी समितिलाई जो हाम्रो उपसमिति थियो उहाँहरूलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। यसको सँगसँगमा हामीले हाम्रो आज जो हामीले 139औँ तथा 39औँ साल पुरा गरेर 40मा जो प्रवेश गरिरहेका छौँ, यो आज हामी यस्तो प्रकारको जमर्को गर्नको लागि हाम्रो आज हामी यहाँ चाहिँ 13औँ वर्षगाँठ मनाएर हामी 14 वर्षगाँठमा लागेको छौँ। यसमा हामीलाई यो गर्नको लागि 2069 सालमा सुब्दार एन्ड हनर क्याप्टेन स्वर्गीय रामबहादुर प्रधान साहब र क्याप्टेन हाम्रो शेरबहादुर गुरुङ साहबको उहाँको सञ्चालन, उहाँहरूले सञ्चालन गर्दाखेरि मात्रै आज हामी यहाँ एकत्रित भएका छौँ। त्यतिखेर सबभन्दा 69 सालमा पहिला राइजिङ डेको दिन 1-1 हजार रुपियाँ उठाएर बुटोल सेरोफेरोको मात्रै उठाएर टोटल 37 जना एकत्रित भएर 1-1 हजार रुपियाँ उठाएर पल्टनको यादको लागि यसरी जमर्को गरेर उहाँहरूले सुरु गर्नुभएको हो। आज हामी चाहिँ यहाँ हामी 14 वर्ष बार हामी चाहिँ यो मनाउँदैछौँ। यसको लागि उहाँहरूप्रति हामी नमन गर्छौँ। उहाँहरूले चाहिँ यो उसको सिलसिला राखिदिनु भयो, उहाँको लागि पनि म बहुत बहुत धन्यवाद दिन चाहन्छु। र हामी यस्तै प्रकारले हाम्रो यो कारबाही त्यस्तै उहाँहरूले उठाएर 1-1 हजार रुपियाँ उठाएर जब गर्नुभयो, कार्यक्रम सुरु गर्नुभयो र त्यसको लागि नै हामीले चाहिँ अब सालाना मनाउनु पर्छ भनेर चाहिँ हामीले फेरि एकत्रित गरेर कार्य समितिको नियुक्ति भयो, जो कि हाम्रो संस्थापक सदस्य सचिव यही हाम्रो सुब्दामे हरिहर क्याप्टेन सहवीर थापा साहबजी हुनुहुन्छ। यही संस्थापक कोषाध्यक्ष हाम्रो हवलदार भीमबहादुर गौचन साहब हुनुहुन्छ। लेखा समितिको हाम्रो यही हाम्रो नायक सुबेदार हरिबहादुर थापा साहब यही हुनुहुन्छ संस्थापकज्यूहरू। उहाँहरूलाई संस्थापकज्यूलाई बहुत बहुत धन्यवाद छ। र अहिले हामी टोटल हामी 216 जना 215 जना हामी सेयर सदस्य पुगेका छौँ र अझै पनि हाम्रोमा जो नयाँ सदस्यहरू आज थपिनुको लागि 5 जना सदस्यहरू आउँदै हुनुहुन्छ, उहाँहरूको लागि मोस्ट welcome छ। अरू पनि क्षेत्रीय साहबहरूले जमर्को गरिदिनु होला, साथ र सहयोग दिनुहोला। तपाईँको अडोस पडोसमा कोही पेन्सन आएको, अनसर्भिस भएको साथीहरू हुनुहुन्छ भने पर यस हाम्रो उसमा गोलबद्ध गराउनको लागि मद्दत गर्नको लागि पनि म अनुरोध गर्दछु। हाम्रो टोटल जो एकल महिला हाम्रो जम्मा सबभन्दा पहिला सुरु गरेको 5000बाट सुरु गरेको थियो, पहिला व्यक्तिबाट, एक उसबाट सदस्यबाट, र उसको बादमा फेरि पुरुष र महिलाकोबाट 10,000मा पुग्यौँ र महँगाई बढ्दै गयो फेरि 15,000 सेयरको लागि पुग्यौँ। र जसले गर्दा एकल महिला एकल पुरुष छ भने उहाँहरूलाई 10,000 रुपियाँ र महिला और पुरुष उहाँ दुईजना हुनुहुन्छ उहाँहरूलाई चाहिँ 15,000 रुपियाँ र प्रवेश शुल्क 1,000 रुपियाँ। जो 15,000 रुपियाँ जो हामीले उ गरेको छौँ त्यो हामीले जम्मा गरेको हो। त्यो हाम्रो जब हामी स्थिर छैनौँ, कोही न कोही दिन हामी जाने हो, परलोक जाने हो। निधन भएको खण्डमा हामीले त्यो एकचोटि चाहिँ 15,000 रुपियाँ थियो, त्यसबाट प्रथम चरणमा हामीले 7,500 रुपियाँ जो पनि पहिला हामीले उठाउँछौँ, अरू दोस्रो चरणमा जो पनि 7,500 रुपियाँ 15,000 रुपियाँ त्यो वापिस पाइन्छ। त्यो पल्टनको नाममा के गरेको, एउटा जम्मा मात्रै गरेको हो। त्यसको बिहाले हामीले के गर्ने हो, यस्तै गेट टुगेदर भेला गर्ने हो। महँगाइको कारणले त्यसमा पनि के भयो, अपुग भएर, अपुग भएको कारणले त्यसमा अब के छ, टोटल हाम्रो पछिल्लो महिनाको हाम्रो टोटल पैसा थियो 32,17,845 रुपियाँ थियो। र त्यस कारण 32,17,845 थियो भने त्यसको ब्याजले हामीले आजको बालाकण्डे भिसी डे दुईचोटि फङ्सन गर्दालाई नहुने, नपुग्ने, अपुग। तकरिबन हाम्रो आजको यो प्लेट सिस्टम हो, जसले गर्दाखेरि तकरिबन 3को हाराहारी 3 लाख प्लस जान्छ। अगर फेरि हामीले अब 26 जुनमा पनि गर्ने हो, जसले गर्दाखेरि त्यो हाम्रो नपुग्ने भएको हुनाले अर्को एउटा फेरि सिस्टम हाम्रो पछिल्लो यही 26 जुनमा के गरेका छौँ भने मानार्थ सदस्य भन्ने जसले चाहिँ हाम्रो संस्थाको लागि 25,000 भन्दा माथि दिनुहुन्छ उहाँहरूलाई मानार्थ सदस्यको स्वरूपमा मान्ने भनेर त्यो हाम्रो प्रचलन चलेको छ। त्यो हाम्रो यो चलेको पनि छ, जसमा मानार्थ सदस्यमा पहिला 26 जुनमा चाहिँ 18 जनाले दिनुभएको, त्यसमा चाहिँ यो एनाउन्स गर्नुभएको दिन्छु भनेर त्यो आएको थियो, 7 जनाले त्यो आएको थियो। र आज पनि कन्टिन्यू हिजो र आज गरेर 8 जनाले गर्दाखेरि मानार्थ सदस्यमा हामी अहिले 15 जना पुगिसकेका छौँ, जो कि उहाँहरूलाई अहिले खादाद्वारा सम्मान होला र नाम पनि बाँच्नु होला। र मानार्थ सदस्यमा मात्र अहिले 3,97,525 रुपियाँ हाम्रो उठेको छ। गर्दाखेरि टोटल हाम्रो त्यसो हुँदाखेरि हाम्रो अब हाम्रो यसमा चाहिँ टोटल 36,15,372 रुपियाँ अहिलेको स्थितिमा हाम्रो पैसा सङ्कलन टोटल त्यति भएको छ। र भनेर यही ब्याजले हाम्रो टोटल 1% 12%को हिसाबले एक महिनाको 1000 रुपियाँको 100को हिसाबले हाम्रो त्यो ब्याजमा लोनमा गएको छ। त्यही ब्याजले हामीले चलेछौँ। त्यही अपुग भएको कारणले हामीले मानार्थ सदस्य गरेछौँ। त्यसमा कोही सदस्यज्यूहरू अरू पल्टनमा सुनेको मैले कोही कोही यस्तो धनान्यज्यू हुनुहुन्छ जसले कि पल्टनको नाममा लाख लाख रुपियाँको चेक पनि काटेर दिनुभएको छ। किनभने त्यो वापसी हो, त्यो दान होइन, दान स्वरूप होइन, त्यो उहाँले फिर्ता वापिस पाइन्छ। जस्तो कि हामीले उ गर्छ इनकेस हामी जो इनकेस होइन, जतिखेर हामी लिँदै हुन्छ त्यतिखेर त्यो वापिस पाइन्छ। अब यसमा केही अलिकति गुनासो के आएछ भने मान्छेको सुन्नमा के आउँछ भने, नै मेरो त यहाँ घर बनेको छैन, म त किरायमा छु, म त पोखरा जाने हो काठमाडौँ। न तपाईँ कहीँ पनि अहिले बन्नुहोस्, पल्टनको कार्यक्रममा यहाँ सामेल हुनुहोस्, जतिखेर तपाईँ जाने हो त्यो अवस्थामा जम्मा गरेको पैसाको 10% ब्याज प्लस गरेर त्यो पैसा हामीले वापिस दिन्छ। जस्तो कि हजुर एकल महिला एकल पुरुष 10,000 रुपियाँ जो दिनुभएको छ, 10%को हिसाबले उहाँले 10,000 रुपियाँ प्लस 1,000 रुपियाँ गरेर उहाँलाई चाहिँ वापस दिइन्छ। 15,000को जो छ उहाँलाई त्यसको पनि त्यसमा चाहिँ एक सालको ब्याजको हिसाब प्लस गरेर हामीले दिने त्यो हाम्रो प्रचलन छ र त्यो छ। र तपाईँले त्यो बिल्कुल तपाईँ यो नसोच्नुहोस् कि म चाहिँ किरायमा बसेको छ, हाम्रो चाहिँ फल्ना फल्ना किराया बसेको छ र म यो मेरो डुब्छ कि म घर बनाएर कता जान्छु, नारायणगढ जान्छु, पोखरा जान्छु, काठमाडौँ जान्छु, त्यो ऊ छैन। हाम्रो संस्थापक सचिवज्यू यहीँ हुनुहुन्छ, उहाँ यहाँ पहिला सदस्य हुनुहुन्थ्यो, उहाँ काठमाडौँ जानुभएको थियो, काठमाडौँबाट फेरि यहाँ आउनुभयो, जाँदाखेरि लिएर जानुभयो आफ्नो सेयर त्यतिखेर 5,000को थियो, फेरि आएर उहाँले फेरि आएर फेरि दोबारा आउनुभयो। त्यो केही उ छैन, आफ्नो जम्मा गरेको पैसा कहीँ जाँदैन भन्दै म धेरै उ भयो, धेरै समय भयो, लामो भयो, म अब यहीँ नै विराम दिँदै अब यो तपाईँहरू जो टाढा टाढाबाट जो आउनु भएको छ, अलिकति आउँदै पनि गर्दै हुनुहुन्छ, त्यसको लागि ल ल तनहुँबाट पनि यहाँ चिठी चाहिँ उ गराएर चाहिँ तनहुँबाट पनि हाम्रो उसले के अरे तनहुँवासीबाट पनि हामीलाई शुभकामनाको हामीलाई चिठी सन्देश आएको छ र उहाँहरूप्रति पनि सबैमा ऊ सन्देश। सायद कति मान्छेलाई म बिहानको मर्निङ टाइममा आउँदाखेरि त्यो यसो औँला गरेर मैले पनि देखाएर शुभकामना सबैलाई पठाएको थिएँ। सायद साहब बिहान तयारी गर्ने बेला साहबहरूले पनि हेर्नुभयो होला र सबैलाई पनि फेरि पनि र जाँदा जाँदै म तपाईँलाई सम्पूर्णमा यस 138वां वर्षगाँठको शुभकामना दिँदै मेरो उसलाई भनाइ यहीँ विराम दिन्छु। हवस् त, धन्यवाद। जय सेकेन्ड 5 इयर हो कि होइन? हो कि होइन? हो कि होइन?